म प्रश्न गर्न चाहन्छु, नेकपाका मित्रहरूलाई म प्रश्न गर्न चाहन्छु, राप्रपाका मित्रहरूलाई प्रश्न गर्न चाहन्छु, या त्यो बाहेक अन्य कुनै दलमा आबद्ध हुनुभएकाहरूलाई म प्रश्न गर्न चाहन्छु, के तपाईँ काङ्ग्रेस अथवा नेकपा वा राप्रपा वा अन्य कुनै दलमा तपाईँ सहभागी हुनुभएको, आबद्ध हुनुभएको, देश र जनताको हित गर्छन् भनेर बन्नुभएको हो, आबद्ध हुनुभएको हो कि त्यो दलका नेताले यो देश बेच्न पाउनुपर्छ, लुट्न पाउनुपर्छ, भ्रष्टाचार गर्न पाउनुपर्छ भनेर तपाईँहरू हुनुभएको हो? यदि म आबद्ध दलका नेताले देश बेच्न पाउनुपर्छ, भ्रष्टाचार गर्न पाउनुपर्छ, नातावाद कृपावाद लाद्न पाउनुपर्छ भनेर यदि तपाईँहरू आबद्ध हुनुभएको हो भने मलाई केही भन्नु छैन। तर होइन, त्यो दलले, त्यो नेताले यो देश र देशवासीको हित गर्छ भन्ने लागेर तपाईँ त्यो पार्टीमा आबद्ध हुनुभएको हो, त्यसलाई नेता मान्नुभएको हो भने उसले लुट्दै गर्दा, लुटेको देख्दै गर्दा तपाईँले प्रश्न किन सोध्न सक्नुहुन्न? खै प्रश्न सोध्न सकेको? आजका युवा साथीहरूलाई म हेर्छु, राजनीति फोहोर हो भन्नुहुन्छ। राजनीति फोहोर हो भने त्यो राजनीतिलाई सफा गर्ने जिम्मेवारी पनि त हाम्रै होला। यो देश के अब भारतीयहरू आएर, अमेरिकनहरू आएर बनाइदिन्छन् कि चन्द्रमाबाट आएर बनाइदिन्छन्? यो देश बनाउने तपाईँ हामीले नै बनाउने हो। भ्रष्टहरूलाई फालेर स्वच्छ इमान्दार मान्छेहरूलाई हामीले जिताएर अगाडि बढाएर यो देश बनाउने हो। अघि धेरै चर्चा भइसक्यो निर्वाचन प्रणालीको बारेमा। यो खर्चिलो निर्वाचन प्रणाली, भ्रष्टाचार त्यहीँबाट सुरु हुन्छ। नेताले व्यापारीसँग चन्दा माग्छ, उद्योगीसँग माग्छ, अनि त्यो नेता पदमा पुगिसकेपछि त्यो उद्योगी व्यापारीले कुनै न कुनै प्रस्ताव लिएर जान्छ। हिजो आफूलाई चुनावमा त्यति धेरै रकम दिएको व्यापारीको काम गरिदिने कि नगरिदिने? त्यो नेताले गरिदिनै पर्यो। भ्रष्टाचार त्यहीँबाट सुरु हुन्छ। आज हेर्नुहोस्, ढागडान नेताहरू यो निर्वाचन प्रणालीबाट आत्तिएर डराएर चित्रबहादुर केसी जस्ता नेता, युवराज गेवाली जस्ता नेता, शङ्कर पाण्डे जस्ता नेताहरू चुनावै लड्नु भएन। किन लड्नु भएन? किनकि उहाँहरूसँग पैसा थिएन। पैसा त उहाँहरूले पनि चन्दा मागे पाउनुहुन्थ्यो, तर उहाँहरूले त्यो चन्दा मागिसकेपछि ती चन्दा मागेकाहरूलाई रिटर्न दिनुपर्छ, केही न केही दिनुपर्छ। ती केही न केही दिँदा केही गलत काम गर्नुपर्छ, राष्ट्रघात गर्नुपर्छ। त्यसकारण भयो बरु म चुनावै लड्दिनँ भनेर ब्याक हुनुहुन्थ्यो। त्यसका सुरुवात त्यहीँबाट छ। आज म यहाँ आउँदै गर्दा एकजना कोही भाइले मलाई फोन गरेर भन्नुभयो, दाई कति बजे कार्यक्रम? 8 बजे। अनि दाई मोटरसाइकलमा तेल हाल्ने कार्यक्रम छ कि छैन भनेर सोध्नुभयो। अब त्यही सिकाएको हो हामीले। हिजो दलहरूका कार्यक्रममा आउँदा, नेताहरू आउँदा तेल हालिदिएर एयरपोर्ट पुऱ्याएकै हो, जिन्दाबाद जिन्दाबाद हाय हाय गर्दै दौडाएकै हो। अब त्यो भाइले सोध्यो, त्यसले कुनै गलत कुरा गरेन। त्यसकारण हामीले कस्तो संस्कार दिए त? र त्यो युवाले जसले मलाई प्रश्न गर्यो त्यसप्रति मेरो कुनै गुनासो पनि छैन, रिस पनि छैन, म त त्यसलाई स्वाभाविक मान्छु। किन? किनभने हामीले जसलाई नेता बनायौँ, हिजो चप्पल छापहरू आज अरबपति भएर हिँडेको देखेको छ। त्यो माथि गएर त्यो नेताले लुट्छ भने त्यसको अलिअलि हामीले पनि खाइदिउँ न त, के हुन्छ त त्यसले खाने? त्यसले माथि गएर लुट्ने नै हो, देश बनाउने होइन, त्यसकारण त्यसको खाइदिउँ। सायद त्यही मानसिकता अहिलेको नयाँ युवा पुस्तामा विकास भइरहेको छ। आज देश बर्बादीतर्फ गइरहेको छ। अब यो देशमा बाँकी केही नै छैन। हामी नेपाली जनताले जहाँ यहाँ राणा शासन देख्यौँ, राजाको शासन देख्यौँ, संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था देख्यौँ, अनि गणतन्त्र पनि देख्दैछौँ। सैद्धान्तिक हिसाबमा राजावादी सरकार देख्यौँ, समाजवादी सरकार देख्यौँ, साम्यवादी सरकार देख्यौँ, अनि त्यति मात्रै होइन, प्रधान न्यायाधीश र पूर्व प्रशासकहरूको सरकार पनि देख्यौँ, अल्पमतको सरकार देख्यौँ, बहुमतको सरकार देख्यौँ, राष्ट्रिय सहमतिको सरकार देख्यौँ, दुई तिहाईको सरकार देख्दैछौँ, तर पनि भएन। अब के बाँकी छ यो देशमा राजनीतिक प्रयोग गर्नका लागि? के बाँकी छ अब?
सैनिक शासन पनि देखेकै हो। राजा ज्ञानेन्द्रले सैनिक शासनै गरेको त्यो पनि देख्यौँ। अब के बाँकी छ यो देशमा? कुन राजनीतिक तन्त्र आउनु बाँकी छ? कस्तो सरकार आउनु बाँकी छ जसले यो देश र देशवासीको हित गर्न सक्छ? विकासै नभएको भनेको होइन, तर आजभन्दा 50 वर्ष अगाडि नेपालभन्दा गरिब भएको, नेपालभन्दा थोरै जनसङ्ख्या भएको, नेपालभन्दा थोरै क्षेत्रफल भएका देशहरू आज जहाँ पुगे त्योभन्दा हामी 20औं गुणा तल छौँ। उनीहरू पहिलो विश्वमा पुगे, आज हामी तेस्रो विश्वमा छौँ। यो किन भइरहेको छ? के कारणले भइरहेको छ? को आएर बनाउने हो? जङ्गलमा बसेर बन्दुकको नालबाट सत्ता परिवर्तन गर्छौँ भनेर आएकाहरूले पनि सत्ता सम्हालिसके, तिनको सत्ता पनि देखियो। जनताको मतबाट सत्ता चलाउँछौँ भन्नेहरू उनीहरूको पनि देखियो, तर विकास भएन। त्यसकारण यो सबैको जड के हो? रोग लागिसकेपछि त्यो रोगको जड पत्ता लगाउनुपर्छ र त्यो जडको उपचार गर्यो भने बल्ल रोग निको हुन्छ। बाहिर बाहिर मलमपट्टि गरेर रोग निको हुँदैन। ठिक त्यस्तै जुनसुकै यहाँ राजनैतिक व्यवस्था आएको भए पनि यो देश विकास नभएको के कारणले हो त भन्दा भ्रष्टाचार, भ्रष्टाचारीहरूले। त्यस कारणले यदि तपाईँ हामी जुनसुकै पार्टीमा आबद्ध छौँ त्यो पार्टीलाई सुधार्ने हो, त्यो पार्टीभित्रका नेतालाई सुधार्ने हो, यो देश बनाउने हो भने भ्रष्टाचार र भ्रष्टाचारीहरूको अब विरोध गर्नै पर्छ, सडकमा ओर्लिनै पर्छ। अब चिया खाने पसलमा गफ गरेर वा सामाजिक सञ्जालमा मात्रै लेखेर पुग्दैन, अब भ्रष्टाचारीहरूका विरुद्ध सडकमै ओर्लिएर तिनीहरूलाई लखेट्नुपर्छ, तब मात्र यो देशको विकास सम्भव छ। होइन भने हामीले अघि मैले भनिसकेँ, सबै दलहरूलाई हेऱ्यौँ, सबै नेताहरूलाई हेऱ्यौँ, सबै व्यवस्थाहरू हामीले हेरिसक्यौँ। अब नेपालमा राजनैतिक प्रयोग गर्नका लागि केही पनि बाँकी छैन। अब अर्को नयाँ राजनैतिक प्रयोग हिजो सुन्दैछु, भारुरामहरू एक हुँदैछन्। ल हेर्नुहोस्, केन्द्रमा सङ्घीयतावादी बन्छन् नेताहरू, तर आफ्नो अधिकार प्रदेशलाई दिन चाहन्न। सङ्घीयतावादी भन्छन् यिनीहरू, स्थानीय सरकारलाई शक्ति विकेन्द्रीकरण गर्न चाहन्न। मुखले भन्छन् तर कर्मले गर्दैनन्। बन्नु, भन्नु र बन्नुमा धेरै अन्तर छ। त्यही विडम्बना हाम्रो देशको भयो। अहिले जति पनि हाम्रा टाउके नेताहरू छन् दलका, म उनीहरूको लोकतन्त्रप्रतिको निष्ठामा म शङ्का गर्दिनँ। उनीहरूले यो देशमा लोकतन्त्र ल्याउनका लागि लडेकै हो, जेल नेल खाएकै हो। त्यसकारण उनीहरूले लोकतन्त्रको लागि लडेको होइन म भन्दिनँ। उनीहरू लोकतन्त्रवादी तबसम्म मात्रै भए, तर जब सत्तामा पुगे तिनीहरू पनि निरङ्कुश बन्दै गए। अब तिनीहरू लोकतन्त्रवादी छँदै छैनन्। हिजो हामीले राजालाई निरङ्कुश भन्यौँ, 2059 सालपछि यो देशमा गणतन्त्र चाहिन्छ भनेर सडकमा नारा लगाउँदै हिँड्नेहरूमध्येको म पनि हुँ। नेताहरूले भने होला राजतन्त्र नै यो सबै जड होला, बाधक होला, त्यसकारण राजतन्त्र फाल्नु पर्यो भनेर हामी सडकमा ओर्लियौँ। तर नेताहरूले यहाँ पनि बेइमानी गरे। आफूलाई लोकतन्त्रवादी भनाउँदा यी नेताहरूले लोकतन्त्रको मूल मर्म आज यसरी वाक स्वतन्त्रता, सङ्गठनको स्वतन्त्रता, लेख्ने बोल्ने स्वतन्त्रता जुन लोकतन्त्रको मर्म हो त्यसमाथि प्रहार गर्दैछन्। आजको यो कार्यक्रमलाई पनि बिथोल्न खोजिँदै थियो। हाम्रा ज्ञानेन्द्र शाहीलाई सुर्खेतमा कसरी कुटपिट गरियो, कसको निर्देशनमा गरियो, तपाईँहरू डराउनुपर्छ। यो देश तपाईँहरूको पनि होला। यो देश बर्बाद हुँदै गर्दा तपाईँका सन्ततिहरूको भविष्य पनि त बर्बाद होला। कोही नेताले गलत निर्देशन दिन्छ भने तपाईँहरूको पूर्व डिआइजीले चाहिँ भन्नुभएको छ, रमेश खरेलजीले, गलत निर्देशन आउँछ भने नो भन्न सक्नुहोस्। अस्ति भर्खर मैले सामाजिक सञ्जालमा हेरेँ, इटलीमा एउटा ठुलो जनताले प्रदर्शन गर्दै थिए, त्यहाँको सरकारले त्यो प्रदर्शनकारीलाई हटाउनका लागि भनेर प्रहरी परिचालन गर्यो, तर त्यहाँको प्रहरीले सरकारको निर्देशन मानेन, जनताको माग सही छ, जनताको माग सही छ, यो परिवर्तनको लागि गरिएको यो आन्दोलनमा हामी दमन गर्दैनौँ भनेर उनीहरू प्रत्येकले आफ्नो हेलमेट उतारेर ऐक्यबद्धता जनाए। त्यो विवेक, त्यो हिम्मत नेपालको प्रहरी, सशस्त्र प्रहरी र अब सेनाले पनि देखाउनु पर्ने बेला भएको छ। अब प्रश्न गर्नुपर्ने बेला भएको छ। तर मलाई बडा विडम्बना लागिरहेको छ नेपाली सेनाको ताल देख्दा। र हेर्नुहोस्, अस्ति भर्खरको कुरा, त्यसले एक रुपियाँ दिएन, तर नेपालले चाहिँ 44 करोड नगद र अनि त्यसपछि हवाई टिकट र 5 स्टार होटलहरूमा राख्ने खर्च गरेर करिब करिब 70 करोड रुपियाँ बाँड्दैछ। मामाको धनमा फुपूको श्राद्ध, यिनका बाउको बपौती हो। अनि त्यो पनि कार्यक्रम गर्ने कहाँ रे भन्दा हाम्रो राष्ट्रिय सेनाको मुख्यालयको आँगनमा, हाम्रो राष्ट्रिय सेनाको छातीमा। के नेपालको कलाकारहरूलाई भारतीय सेनाले आफ्नो मुख्यालयमा कार्यक्रम गर्न दिन्छ? मुख्य प्रश्न पैसा भन्दा पनि त्यहाँ हाम्रो राष्ट्रिय अस्मिता, हाम्रो राष्ट्रिय स्वाभिमान त्यहाँ गाँसिएको छ। सुरक्षाको कारणले होला भनेर झोलेहरूले तर्क दिने गर्छन्। हिजो तिनका राष्ट्रपति प्रधानमन्त्रीहरूलाई सुरक्षा दिन सक्ने सेना प्रहरीले त्यहाँका ती कलाकारलाई सुरक्षा दिन सक्दैन। मलाई त ताजुब लाग्छ अहिलेका गृहमन्त्रीलाई देख्दा। सुरक्षाको कारणले सेनाको मुख्यालयमा गर्न दिएको अरे। यदि एउटा कार्यक्रमलाई पनि तिमीले सुरक्षा दिन सक्दैनौ, 8-10 हजार जम्मा हुने कार्यक्रमलाई पनि तिमीहरूले सुरक्षा दिन सक्दैनौ भने तिमीलाई गृहमन्त्रीको पदमा बसिरहने नैतिकता छैन, राजीनामा देऊ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको मनोबल गिराउने, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई नालायक साबित गर्न खोज्ने, त्यो अब प्रहरी साथीहरूले आफ्नो नेतृत्वलाई प्रश्न गर्न सक्नुपर्छ। तपाईँहरूलाई नालायक भन्दैछन् यी नेताहरू, तपाईँहरूलाई असक्षम भन्दैछन् यी नेताहरू। यी नालायकहरूले आज भारतीयहरूको कुत्सित नियत के हो, उनीहरूको कुत्सित नियत के हो भन्दा हामी नेपालीलाई, नेपालको सेनालाई, सम्पूर्णलाई उनीहरू सन्देश दिन चाहन्छन्, हामीले चाह्यो भने जहाँ भन्यो त्यहीँ, जतिखेर भन्यो त्यहीँ, हामी जे पनि गर्न सक्छौँ भन्ने सन्देश त्यो कार्यक्रम मार्फत दिन चाहेको हाम्रा लेन्डुपेहरू त्यसमा सहमति जनाउँदैछन्। यदि सुरक्षा चाहिएको हो भने त्यही मुख्यालयको 200 मिटर पश्चिमपट्टि 12-15 फिट अग्लो पर्खालले चारैतिर घेरिएको दशरथ रङ्गशाला छ। 40,000 मान्छे त्यहाँ अटाउँछन्। रातिको बेलामा दिउँसै उजालो, दिउँसै जस्तो उजालो बनाउने फ्लड लाइटको व्यवस्था छ, त्यहाँ गरे हुँदैन। 300 मिटर पर गएर टुलीखेलमा गरे हुँदैन। काठमाडौँमा छैन ठाउँ भने काभ्रेमा गरे हुँदैन। काभ्रेमा हुँदैन भने अन्तर्राष्ट्रिय रूपमा परिचित पोखरामा गरे हुँदैन। नेपाली सेनाको मुख्यालयमै गएर गर्नुपर्ने कारण के छ? अनि यो त सामान्य विषय हो भनिदिन्छन् झोलेहरू। के हो? अनि मुख्य विषय के हो त? मुख्य विषय के हो? त्यसकारणले यो नेपालका नेताहरू, अहिलेका टाउके नेताहरू आफूलाई लोकतन्त्रवादी त भने, तर सत्तामा गएपछि यिनीहरू निरङ्कुश बने। हिजो राजालाई निरङ्कुश भन्थे, आज आफै निरङ्कुश भए। बरु राजाले 2036 सालमा जनताको विचार बुझौँ भनेर जनमत सङ्ग्रह गराउन तयार भए, जनमत सङ्ग्रह गराए। तर करोडौँ नेपाली हिन्दूहरूले यो हिन्दू राष्ट्र हटाउने कि धर्मनिरपेक्ष बनाउने यो विषयमा जनमत सङ्ग्रह गर भन्दा नेताहरू त्यो गराउन तयार छैनन्। निरङ्कुशको जनमत सङ्ग्रह गराउने, जनताको माग सुनेर जनमत सङ्ग्रह गराउने राजा निरङ्कुश के 80% भन्दा बढी हिन्दूहरू भएको मुलुकलाई धर्मनिरपेक्ष जनमत सङ्ग्रह नगराइकन जबरजस्ती लाद्नेहरू निरङ्कुश। ल तपाईँ हामी आफै छुट्यौँ। यी त भए। अब मैले यहाँको केन्द्रतिरको कुरा त अब साथीहरूले गर्दा धेरै लामो नबोलिकन म सर्टकटमा भन्न चाहन्छु। यो बुटवलकै विषयमा आज बुटवलकै कार्यक्रम भएको हुनाले अब तपाईँ हामीले बुझौँ, हामीले जागिर खान्छौँ, तलब खान्छौँ, त्यो तलब के को लागि खान्छौँ? त्यो जागिरमा काम गरे बापत होइन र?
10 देखि 5 सम्म काम गर्ने बापत होइन हामीले तलब खाने। अनि नगरपालिकामा भएका कर्मचारी जनप्रतिनिधिहरूले पनि अहिले तलब खान्छन्, खान्छन् कि खाँदैनन्? खान्छन्। त तलब खाएको भन्दा 10 देखि 5 सम्म काम गर्नलाई हो नि त। तर विभिन्न समिति र उपसमितिहरू गठन गर्छन् अनि प्रत्येक दिन ती कुनै न कुनै समिति र उपसमितिको बैठक राख्छन् अनि बैठक भत्ता खान्छन्। त्यो बैठक भत्ता खान पाइन्छ? तलब खाइसकेपछि बैठक भत्ता खान पाइन्छ? हो, त्यो भ्रष्टाचार। अब त्यो मलाई लाग्छ 14 करोड कि कति तलब भत्तामा यहाँ बुटवल नगरपालिकाले अस्ति मैले कता पढे जस्तो लाग्छ, एक्ज्याक्टली मलाई याद भएन। के को लागि बाँडेको त्यो भत्ता? तलब पनि खाने अनि त्यही 10 देखि 5 को बिचमा बैठक राखेर भत्ता पनि खाने। त्यस कारणले अब हामी सडकमा आउनुपर्छ, अब डराउनु हुँदैन। यदि मैले अघि पनि भने, यदि तपाईँ हामीले नेताले देश बर्बाद पारे भन्ने नैतिक अधिकार हामीमा सुरक्षित राख्न चाहन्छौँ भने सडकमा आउनुहोस्। चाहे आफ्नो दलको नेता होस्, चाहे अर्को पार्टीको नेता होस्, गलत गर्नेलाई तैँले गलत गरिस् भनेर भन्न सक्नुपर्छ। अनि मात्र त्यो अधिकार तपाईँहरूसँग छ। नेताले बिगारे भने नेता आउँदाखेरि तुम सरलम गर्ने गरेर त्यो नेतालाई गाली नगर्नुहोस्। जय जय गर्दै हिँड्नुहोस्, जिन्दाबाद गर्दै हिँड्नुहोस्, एयरपोर्ट जानुहोस्, माला लाउनुहोस्, तर नेताले देश बिगारे नभन्नुहोस्। नेताले देश बिगारेको भने विरोध गर्नुहोस्। अनि त्यसपछि यहाँ कस्तो छ, यो देश बिगारे कस्तो? म कुनै एउटा पार्टीको छु अनि के भन्छु, होइन मेरो पार्टीले त कुकुरलाई उम्मेदवार दियो भने त्यसैमा भोट हालिन्छ। ए भगवान, कुकुरलाई पनि भोट हाल्ने अनि देश बन्छ? विवेक छैन हामीमा। मान्छे र पशुको बिचमा अन्तर के हो? मान्छे पनि नाक छ, आँखा छ, कान छ, मुख छ, पशुको पनि हुन्छ। ऊ चार खुट्टाले हिँड्छ, हामी दुई खुट्टाले हिँड्छौँ। त्यति मात्र त होइन होला नि त फरक। पशुमा विवेक हुन्न, मान्छेमा विवेक हुन्छ। फरक त्यो हो कि होइन? अनि विवेकै नभएपछि कहाँबाट हामी भइयो त मानव? कुकुरलाई पनि भोट हाल्छु भन्ने पनि कहीँ मानव हुन्छ? अब चुनावको बेलामा उम्मेदवार होला, ल कोही स्वच्छ र कोही भ्रष्ट भए त हामीले छुट्याउन सकिएला, यो भ्रष्ट हो, यो स्वच्छ हो, ल स्वच्छलाई दिउँ। तर दुइटै भ्रष्ट भ्रष्ट खालका पऱ्यो भने हामीले छुट्याउने कसरी भन्दा चोरहरूमध्ये पनि उत्तम कमचोर हो, त्यो कमचोरलाई भोट हाल्ने गर्नु पर्यो, अनि बल्ल यो देश बन्छ। त्यसकारण अब धेरै लामो भइसक्यो, अब बोल्न त धेरै नै मन थियो साथीहरू। अब फेरि फेरि पनि यस्तै कार्यक्रमहरू गरेर यो अभियानलाई अब निरन्तरता दिएर सबै जनसमुदायहरूले अब यो भ्रष्टाचार विरोधमा यदि हामी बोलिएन भने यो देश डुब्दैछ, यो देश नेताहरूले बेचेर खाँदैछन्, धर्म संस्कृति त बेचे, अब देशको सिमाना पनि बेच्छन्। त्यस कारणले अब सडकमा अब यो दल त्यो दल नभनिकन भ्रष्टाचारको विरोधमा आयोजना हुने कार्यक्रमहरूमा यो पार्टी र त्यो पार्टी नभनिकन हामी सबै, म पहिला नेपाली हुँ, मेरो पहिलो कर्तव्य भनेको यो देशको रक्षा गर्नु हो, त्यसपछि बल्ल म बाहुन हुँ कि अथवा हिन्दू हुँ कि अथवा चाहिँ फलाना ठाउँको वासी हुँ कि भन्ने कुरा त्यसपछिका प्राथमिकताका कुरा हो। पहिलो प्राथमिकता भनेको त हामी पहिला नेपाली हौँ। त्यस कारणले हामी नेपाली हौँ, हाम्रो देश हो, यो देश लुट्न दिन्न, यो देशलाई हामीले सुरक्षा गर्नुपर्छ भन्ने भावनाले भ्रष्टाचार विरोधी आन्दोलनहरूमा आज जसरी उपस्थित हुनुभएको छ, यसै गरी सबै ठाउँहरूमा अझ बढी उपस्थित भइदिनु होला भन्ने आग्रह गर्दै मेरो एउटा यो भनाइ पनि टुङ्ग्याउँछु। र अन्तिममा म के भन्न चाहन्छु भने हामी नेपाली हो, हाम्रो राजा, पूर्व राजाहरूले भन्ने, हाम्रो सेनाले भन्ने, हाम्रो प्रहरीले भन्ने, आफ्नो देशको जय भन्न हामी कोही नहिचकाउँ। जय नेपाल भन्ने शब्द कुनै पार्टीको बपौती बनाउन नदिउँ। आफ्नो देशको जय भन्न हामी डराउनु पर्दैन। कुनै एउटा पार्टीको बपौती होइन जय नेपाल शब्द। त्यस कारणले गर्वले भनौँ जय नेपाल। धन्यवाद।
धन्यवाद आदरणीय दाजु, अत्यन्त हामीलाई सहयोग गर्नुभएको छ, अत्यन्त हामीसित सहकार्य गर्नुभएको छ, यो कार्यक्रमको चाजोपाजो मिलाउनु भएको छ। फेरि पनि म विशेष रूपमा धन्यवाद दिन चाहन्छु।